हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 30 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 अगस्त महिनाको 14 तारिक आज विश्व सुलेखन दिवस परेको छ। श्रावण शुक्ल नवमी तिथि पर्दैछ। नेपाल सम्बत 1144 गोला थ्व नवमी, अनुराधा नक्षत्र, कौलवकर्ण, ऐन्द्र योग र वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। र सँगसँगै अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको लामो किसिमको बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर तीन किसिमको बनाउँछौँ, जसमा तपाईँले घरैमा बसेर पनि अहिले के दशा चल्दैछ, यो दशामा के हुन्छ र यसको उपाय के हो, संस्कृतमा श्लोक प्रमाण सहित नेपालीमा अर्थ हामी लेखेर दिन्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। र सँगसँगै हरेक व्यक्तिले आफ्नो जन्मकालिक नामसँग जोडेर बोलाउने नाम एउटै राखे भने देवताको आशीर्वाद, ग्रहको किरण, समाजको कामना एउटै ठेगानामा पर्छ, अन्यथा ठेगाना अलग अलग भइदिन्छ, हैन, नाम मिल्दैन। नागरिकतामा एउटा नाम छ, पासपोर्टमा अर्कै नाम भयो भने प्लेनमा चढ्न पाइँदैन। त्यस्तै त हो यो शास्त्रमा पनि देवताको आशीर्वाद एउटा नाममा, समाजको शुभयात्रा अर्कै नाममा, हैन, अनि ग्रहको दशा अन्तर्दशा एउटा नाममा, अनि तपाईँको म्यारेज एनिभर्सरी भनेर अर्कै नाममा, त्यो त ठेगाना मिल्दैन। त्यसो भएका कारणले गर्दा वर्षक राशि चाहिँ एउटै बनाइदिनु हामीले बरोबर भन्छौँ। र आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा बुध दशा रहने भएका कारणले गर्दा जीवनमा बोलक्कड, बोलाइला, भाषण गर्ने, परामर्श दिने, पढाउने, वकिल, वकालत गर्ने यस्ता किसिमका शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै हरेक व्यक्तिले आफ्नो जन्मोत्सवको तिथिको दिनमा हे भगवान आगामी दिन राम्रो होस् नराम्रो नहोस् भनेर पुकार गर्न सक्नुहुन्छ, किनभने हामी तिथिका आधारमा जन्मोत्सव मनाउने वैदिक सनातनी हौं। रामनवमी तिथि छ, बुद्ध पूर्णिमा तिथि छ, कृष्ण जन्माष्टमी तिथि छ, गणेश चौथी तिथि छ। तिथिका आधारमा हामीले जन्मोत्सव मनाउनु पर्छ भन्ने कुराको संकेत पनि हो यो। यस अर्थमा तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ त्यहाँ बसेर तपाईँले मन्त्रहरू श्रवण मात्रै गर्नुभयो भने पनि आगामी दिन राम्रो हुन्छ। र हामीले हामीसँग जति पनि साथीहरूको चिना हेरेका छौँ, हामीले हाम्रो सिस्टममा सेभ राखेका छौँ र तपाईँलाई जन्मोत्सवको शुभकामना सहित निशुल्क रूपमा जन्मोत्सवको दिनमा विशेष पूजा पाठ मन्त्रहरू गराएर पठाउनेछौँ। हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो चिना कुण्डली हेराउन सक्नुहुन्छ, जन्मोत्सव गराउन सक्नुहुन्छ वा तपाईँका कुनै पनि बाधा व्यवधान अडचन छन् भने हामीलाई सम्झिनु भयो भने तपाईँ बसेकै ठाउँमा तपाईँले सुन्ने गरी हामी यहाँबाट तपाईँको नाम, गोत्र, थर उच्चारण गरेर तपाईँलाई पठाउँछौँ। तपाईँले त्यो हेर्नुपर्छ, मन्त्र सुन्नुपर्छ, आफ्नो नाम उच्चारण गरेको सुनेर तपाईँले कामलाई सफलता बनाउन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि यदाकदा बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक अभावले सताउने योग छ। शुभचिन्तकहरूले साथ दिनाले चुनौतीहरू पन्छाएर परिस्थिति अनुकूल बनाउन सकिनेछ। स्वास्थ्यमा कब्जियत सम्बन्धी समस्याले सताउने देखिन्छ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। नोकरी तथा व्यावसायिक काममा पनि केही चुनौती देखा पर्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि प्रयत्न गर्दा नयाँ नोकरी प्राप्त हुनेछ। नोकरीतर्फ हुनुहुन्छ भने तपाईका लागि पदोन्नतिको सम्भावना छ। केही अप्ठ्यारा परिस्थितिसँग पनि सम्झौता गर्नु परे पनि लगनशीलताले लक्ष्यमा पुर्याउन सक्नेछ। स्थायी सम्पत्तिमा केही विवाद आउला।
आर्थिक समस्या सुल्झाउनका साथै भौतिक साधनहरू जुटाउन सकिनेछ। टाढिएका आफन्तसँग पुनर्मिलन हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि धर्म कर्मको पालना गर्ने, मंगलमय कर्म सम्पादन हुने, सामाजिक दायित्व वहन गर्ने समय छ। बौद्धिक पक्षमा लाभ मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला कि भन्दैछ दिउँसो पख, यो कुरा विचार गर्नुहोला। सवारी साधन तथा हात हतियारको उपयोग गर्दा अलि बढी सावधानी अपनाउनुहोला। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। गुरुजनको प्रेरणाले मन दह्रो हुनुका साथै अध्ययनमा हौसला मिल्नेछ। राम्रो किसिमको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि घर जग्गामा विवाद आउनाले, आमाको स्वास्थ्यमा समस्या आउनाले के तनावको सृजना गर्छ। विशेष सतर्क रहनुहोला। काममा अनायासै बाधा वा हस्तक्षेप हुने सम्भावना देखिन्छ। यो कुरा पनि विचार गर्नुहोला। आर्थिक अभावले पनि सताउन सक्छ। आर्थिक पक्षमा दिउँसो पख बेलुकी पख चाहिँ उन्नति भए पनि आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्, यो कुरा पनि विचार गर्नुहोला। दाजुभाइको सहयोगले विपक्षीलाई तह लगाउन सकिनेछ। दाजुभाइसँग सहयोग लिने, सल्लाह लिने प्रयास गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आज समाजसेवा र परोपकारका कार्य गरिनेछ। व्यापार व्यवसायमा पनि सामान्य प्रगति हुनेछ। कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा बढ्नेछ। रिसको कारणले गर्दा हातमा आएका अवसर गुम्न सक्छन्। विभिन्न अवसर प्राप्त भए पनि स्वास्थ्य कमजोर रहन सक्छ। पेटको समस्याबाट जोगिन खानपानमा सजग रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। विद्यार्थीहरूका लागि विशेष प्रगति हुने दिन रहेको छ। आफ्नै कमजोरीले परिवारमा असन्तुष्ट बढ्ने देखिन्छ, यो कुरा विचार गर्नुहोला। जीवन साथीलाई पनि केही पीडा हुने दिन रहेको छ। काममा सहयोगीहरूले साथ दिनेछन् भने विभिन्न अवसरले पछ्याउनेछ। ग्रहयोग पनि राम्रो परेको छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ।
तुला राशि,
तुला राशिका लागि सहयोगीको साथ पाइनेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। घरमा सामान्य मनमुटाव हुन सक्छ। केही दण्ड जरिमानाको पनि सम्भावना छ। महत्वपूर्ण वस्तु गुम्ने सम्भावना छ। सचेत रहनुहोला। शत्रु बाधा, मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। आफ्ना काममा अरूले अधिकार जमाउने चेष्टा गर्नेछन्, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अनावश्यक खर्च र ऋणभार बढ्ने देखिन्छ। नशा, जोर्नी वा घुँडासँग सम्बन्धित समस्याले सताउन सक्छ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्न सक्छ। परिस्थितिलाई पन्साउन नसक्दा अलि पछि परिनेछ। घर खर्च बढ्नेछ। आय आर्जनमा कमी आउने सम्भावना छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। यो कुरा रहेको छ, विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने नोकरीमा पदोन्नति, व्यापार व्यवसायमा फाइदा हुनेछ। दाम्पत्य सम्बन्ध पनि सुमधुर रहला। मेहनत गर्दा राम्रै उपलब्धि हात लागि हुनेछ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अरूको भर पर्दा काम बिग्रन सक्छ। सरकारी कामकाजमा नियुक्तिको सम्भावना बढेर जाला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
मकर राशि,
मकर राशिका लागि दाम्पत्य सम्बन्ध प्रगाढ हुनेछ। सन्तानबाट प्रसन्नता मिल्नेछ। साथै टाढाको यात्राको पनि योग छ। धार्मिक तथा सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। आस मारेका काम बन्नाले उत्साह जाग्नेछ। व्यापार व्यवसायमा लगानी बढाउन सकिनेछ। राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि धन धान्य लाभ, कृषि कर्म तथा पशु व्यवसायबाट प्रशस्त फाइदा हुने देखिन्छ। स्थायी सम्पत्ति आर्जन गर्ने समय छ। बाहिरी यात्रामा कष्ट हुने देखिन्छ। साझेदारीमा विवाद र कृषि तथा पशुपालनमा सामान्य लाभ मिल्नेछ। रोकिएका काम बन्नुका साथै बिस्तारै नयाँ काम सुरु हुनेछन्। रमाइला ठाउँको भ्रमण गर्ने मौका जुर्न सक्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि निजी व्यवसाय र कृषि कर्ममा परिश्रम र लगानी भन्दा न्यून उपलब्धि हासिल हुनेछ। विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धन कसिन सक्छ। सरोकार नभएका विषयहरूमा रुचि राख्नाले दुःख पाइनेछ। अरूको उत्साहमा लाग्नाले बेफाइदा हुन सक्छ। अविवेकी निर्णयले अप्ठ्यारोमा पार्नेछ। यो कुरा विचार गर्नुहोला। एक साथ अनेक काम सुरु गरिए पनि धेरै अधुरै रहलान्। प्राय प्राय कुराहरू नकारात्मक रहेका छन्। होस विचार पुर्याउँदै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौं साउन महिनाको 30 गते बुधबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूको बारेमा जानकारी गराउँछौं। राम्रो समय रहन्छन् बिहान चन्द्रहोरा बिहानको 6:45 देखि 6:58 सम्म रहन्छन्। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। यमघण्ट काल बिहानको 7:13 देखि बिहानको 8:52 सम्म रहन्छन्। यो समय खराब समय हुन्। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। बृहस्पति होरा राम्रो समय रहन्छन् बिहान 9:25 देखि बिहान 9:30 सम्म। यो समयमा पारेर जुनसुकै ठूला काम, नयाँ काम, जोखिमको काम सुरुवात गर्न सकेमा त्यो कामले पछिसम्म फलदायी हुनेछ भनेर बताइन्छ भने गुलिक काल खराब समय चाहिँ बिहान 10:31 देखि दिउँसो 12:09 सम्म रहन्छन्। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोर्याएर गर्नुपर्ने हुन्छ भनी शास्त्रहरूमा बताइएको छ भने राहुकाल खराब समय चाहिँ दिउँसोको 12:09 देखि दिउँसोको 1:48 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। चन्द्रहोरा शुभ समय रहन्छन् दिउँसोको 2:55 देखि दिउँसोको 3:04 सम्म। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनु पर्छ, त्यो चाहिँ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले जोड घटाउ गरिवरी सबैतिर राम्रो हुने गरी राखेका छौँ र नेपाल र नेपालको नजिक नजिकमा रहेका देशहरूमा रहने साथीहरूले त्यहाँको समय अन्तर गराउन सक्नुहुन्छ शुभ समयका लागि, र टाढा हुने साथीहरूले त्यो अलिअलि अन्तर गराउँदा नपुग्ने भएका कारणले गर्दा विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा योग्य ज्योतिष गुरुको सल्लाह लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तुहरूको प्रयोग गर्नुभयो भने सन्तानले, सन्ततिले ती सबै कुराहरू मन पराउँछन् र सबै कुरा मन पराएपछि शारीरिक मानसिक स्वास्थ्य आउँछ। यो कुरा रहेको छ भने यात्राका क्रममा यी चिज खाएर यात्रा गर्नुभयो भने दिमागले अत्यन्त छिटो निर्णय गर्छ र दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सफल हुनुहुनेछ, यसरी बताउँछ। सँगसँगै आज यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो, त्यहाँ मठ मन्दिर छ, दाहिने परिक्रमा गर्नुभयो, पानी लगाउनुभयो, चराचुरुङ्गीलाई खानेकुरा खान दिनुभयो, पोट बिरुवामा सेवा गर्नुभयो भने तपाईँको यात्रामा जाँदाखेरि कुनै अपशकुनहरू देख्नुभयो, त्यो अपशकुन दोष तपाईँलाई रहँदैन, यसरी बताउँछ। अपशकुन भन्नाले जुत्ता चप्पल उल्टा देखिनु, रित्तो भाँडो देखिनु, यस्ता अपशकुनहरू हुन्छन् नि, कुनै गाई बस्तु चराचुरुङ्गीहरू रोइरहेको कराइरहेको देखिनु, यी अपशकुनहरू काम बिग्रने हुन् भनेर बताइन्छ। तिनको दोष तपाईँलाई रहँदैन यदि दिशा विचार गरेर यात्रामा निस्कनुभयो भने। यति कुराकानी जोड्यौं। आजलाई साइत जुरेका कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, चातुर्य र सँगसँगै दक्षता भनेको सिप सिकेर अनि गर्दै गर्नुभएको काम, प्राविधिक काम, कला, साहित्य, पुण्य कर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न भनेको कुनै औँठी लकेटहरू बनाउनका लागि राम्रो रहेको छ भने जागिर प्रारम्भ गर्न, सुरुवात गर्न, कसैलाई भन्नुपर्नेछ मलाई जागिर दिलाउन भनेर भन्नुपर्नेछ भने आजभन्दा बढी मात्रामा राम्रो हुन्छ। र वाद विवाद, मुद्दा मामिला गर्नुपर्नेछ, कहीँ कोर्ट कचहरीमा निवेदनहरू दर्ता गर्नुपर्नेछ भने आज गर्दा राम्रो। पन्ना औँठी लकेटहरूमा पन्ना बनाउनु पर्ने छ भने आज बनाउँदा राम्रो। हरियो वस्तुको काम, खेतीपातीको काम आजलाई राम्रो छ। अनि सँगसँगै घर, सोम खेती बुध घर भन्ने चलन छ। बुधबारको दिनमा घर बनाउने वा घरको काम गर्ने वा मर्मतको काम गर्ने, सोमबारको दिनमा खेतीको काम गर्ने, यसरी बताइन्छ। यो कुरा रहेको छ भने आजको विशेष कुरा हामीले राख्दैछौँ। पूर्वीय दर्शनको एक विशिष्टकृत सिद्धान्त हो विवाहमा हवन गर्ने, मन्त्र सुन्ने, शाखोच्चारण गर्ने वा बुवा हजुरबुवाको प्रभाको नाम भनेर यो व्यक्तिले यो व्यक्तिको व्यक्तिसँग यसरी यसरी विवाह गर्दैछ, यसरी म कन्यादान दिँदैछु अनि प्रण गर्ने, कसम खाने, अनि आफन्तहरू बोलाउने, इष्टमित्रलाई बोलाउने, भोज गर्ने, यो विशिष्टकृत सिद्धान्त रहेको छ। हवन साक्षी स्वरूप कोही एक विशिष्ट अग्नि देवतालाई राख्ने, अग्निलाई देवता मानेर अनि परिक्रमा गर्ने, मन्त्रहरू सुन्ने, मन एव त्राणयते रक्षायते इति मन्त्र, मनमा नै रक्षा गरिने मन्त्रको पद्धति र शाखोच्चारण, हजुरबुवाको प्रभावदेखिको आशीर्वाद लिने अनि प्रण गर्ने, कसम खाने। हरेक व्यक्तिले संसारमा आफ्ना किसिमले आफ्ना ढङ्गमा प्रण खाने प्रचलन रहेको छ, कसम खाने प्रचलन रहेको छ। अन्यथा संसारमा कुनै पनि पदमा पदबहार गर्ने बेलामा शपथ ग्रहण भन्छन् नि, किन गर्नु पर्यो शपथ ग्रहण? नगरी गर्दा पनि हुन्थ्यो होला। संसारमा हरेक हरेक ठाउँमा यो शपथ ग्रहण गर्ने प्रचलन छ। ठुलो पोस्टमा जाने बित्तिकै प्रधानमन्त्री, प्रधान न्यायाधीश के के हुने बित्तिकै पुरानो व्यक्तिले नयाँ व्यक्तिलाई, ठुलोले सानोलाई प्रण गराउने, म राम्रो मात्रै काम गर्छु, नराम्रो गर्दिनँ, म देश र जनताको लागि काम गर्छु भने जस्तै यो प्रण गर्ने काम हुन्छ। यहाँ चाहिँ विवाह गर्ने क्रममा एउटा पदमा 4-5 वर्ष बस्ने कुरा होइन नि, जिन्दगी बिताउने कुरा हो। त्यस अर्थमा त्यहाँ प्रण गर्ने, कसम खाने कुरा हुन्छ। म राम्रो गर्नेछु, राम्रो सोच्नेछु, राम्रै मात्रै विचार गर्नेछु र सहयोगी भूमिका निर्वाह गर्नेछु श्रीमान श्रीमतीमा भनेर। र त्यो कुरा चाहिँ आफन्तलाई बोलाएर सुनाउने काम हुन्छ, भोज भतेर गर्ने काम हुन्छ। यसले एउटा सार्वजनिकीकरण बनाउँछ। दुईजना मात्रै लुखुर लुखुर हिँडेर अनि बिहे गऱ्यो भने त भोलि दुईजना मात्रै छुट्टा भइहाल्यो। तर आफन्त इष्टमित्र बसेपछि त क्या हो क्या हो, अब मामाले काकाले हनुमानले सानीमाले मामाले काकाले सानीमाले ठुलेमाले फुपूले देख्नुभएको छ, दाजुभाइ दिदीबहिनी छन्, त्यत्राले देखेर बिहे गरेको भोलि बिग्रिने बित्तिकै के भन्लान् तिनले भन्ने पनि एउटा सामाजिक एउटा दबाव पर्छ। र पूर्वीय दर्शनको विवाह बिग्रिएको छैन, यो विशेष विशेष कारणले गर्दा नबिग्रिएको कुरा पनि हो, यो विशेष नै कुरा रहन्छ। हो, हामीले अहिले तर्कका आधारमा यति तर्क गर्यौँ भने यसभित्र आध्यात्मिक चिन्तन रहेको छ, भगवानको कृपा रहेको छ, अनि शाखोच्चारणमा पितृको आशीर्वाद रहेको छ। यति धेरै कुरा छन् यो पूर्वीय दर्शनको, यो एक एक वैज्ञानिक रहेका छन्। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।